नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, नेपाल जी न्युज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम सञ्चालक रविन देवकोटाको 4 गतेदेखि अल नेपाल रिलिज हुन लागेको चलचित्र हैरानको चितवन प्रमोसनको क्रममा भेटिनुभएका कलाकारहरूसँग हामीले केही कुराकानी गर्न लागिरहेका छौँ। आज चलचित्रका निर्देशक लगायत कलाकारहरूको समेत उपस्थिति रहेको थियो। आज मसँग हुनुहुन्छ हैरान चलचित्रका निर्देशक, जसले लभ you बाबा निर्माण गरेर गिनिज बुकमा नाम लेखाउन सफल विश्वकै कान्छो निर्देशक सौगात विष्टसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
एकदम आराम हुनुहुन्छ नि है?
हजुर।
चलचित्र हैरानको यो प्रमोसनमा हुनुहुन्छ, कतिको व्यस्त हुनुभएको छ तपाईँ आजभोलि?
व्यस्त भन्दा पनि धेरै हैरान भइरहेको छु, किनकि अहिले हामीहरूलाई ठाउँ टु ठाउँ कम्पिटिसनमा जानु छ। जस्तो विराटनगरको हामीहरूको 200 जनाभन्दा बढी हुनुहुन्थ्यो हाम्रो अडिसन लिनको लागि। अनि ठ्याक्क भोलिपल्ट नै हामीहरूलाई यहाँ आउनु, हामीहरूलाई हेटौँडा आउनु थियो। अनि त्यतिखेर चाहिँ के भयो भन्दा अब त्यत्रो धेरै मान्छेहरूलाई त कहाँ सकिने, अनि रातिको 12-1 बजे आयो, हैरान भयो, सुत्यो, अनि फेरि काम गऱ्यो, त्यसमै हैरान भइरहेछ।
चितवनको यो प्रमोसन सकिए लगत्तै अन्य प्रमोसनका कार्यक्रमहरू कता कता छन्, के के छ?
जस्तो प्रमोसन भन्दा नि यो अडिसनको कार्यक्रमहरू हुन्। जस्तो हामीहरूले यो एउटा अल नेपाल कम्पिटिसन हो, जुन चाहिँ हैरान च्यालेन्जबाट नामत छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू जस्तो म जस्तो त कति धेरैजना ट्यालेन्ट हुनुहुन्छ, जस्तो एक्टिङ, डान्सिङ र सिङ्गिङमा उहाँहरूले आफ्नो खुबी देखाउन सक्नुहुन्छ यो कम्पिटिसनबाट। र जित्नेले नगद रूप 1 लाख रुपियाँ पाउनुहुन्छ र 1 लाखको एग्रिमेन्ट कुनै मुभीमा पाउनुहुन्छ। र त्यसकै लागि हामीहरूले यहाँ कम्पिटिसन गर्दै आएका छौँ। जस्तो हामीहरूले सकाएको ठाउँहरूको नाम चाहिँ विराटनगर, बिर्तामोड र हेटौँडा हो। र आज हामीहरू चितवनको गर्दैछौँ। त्योपछि हामीहरू बुटवल, अनि त्योपछि बुटवल, नेपालगञ्ज, दाङ, पोखरा, काठमाडौँ हुँदै जान्छौँ। र यति हो।
चलचित्रको नाम अलिकति फरक छ, हैरान। चलचित्रको यो हैरान यो विषय चाहिँ कसरी रहन गयो चलचित्रको नाम?
जस्तो सुरुमा चाहिँ हामीहरूले प्रिया साल राखेका थियौँ, त्यो पछि त्यो नामले पनि राम्रो सुट हुँदैन, किनकि त्यो नामको एउटा बच्चा चाहिँ पछि गएर आउँछ, हाम्रो हाफ टाइम पछि आउँछ भन्ने कुरा थियो। अनि त्यो पछि हामीहरूले अल्लारे 2 भनेर राख्न खोज्यौँ, तर त्यसले राम्रो सुट हुँदैन जस्तो लाग्यो, किन त्यसमा अरू पनि सब्जेक्ट छन्। अनि यस्तो विचार गऱ्यौँ, सबै हरेक किसिमले हैरान छन् त्यो चलचित्रमा। त्यो पछि चाहिँ हामीहरूले सोचेर यो चलचित्रको नाम हैरान राखेको।
चलचित्रको शीर्षक मात्र हैरान कि फिल्मले अलिकति दर्शकलाई अलिकति तताउने खालको छ या हलबाट निस्किसकेपछि हैरान हुने खालको त चलचित्र निर्माण भएको छैन नि?
दर्शकहरू दुइटै कुराबाट हैरान हुन्छ, किनकि बाहिर निक्लेर इन्टरटेनमेन्टको कारणले हैरान हुन्छन् र अरू कुराहरूमा पनि हैरानै हुन्छन्, किनकि यो चलचित्रमा सिरियसहरू पनि छ र हजुरलाई मनलाई थाहा नै छ, मलाई त्यो थ्रिल, एक्सन, सस्पेन्सहरू मनपर्छ, तिनीहरू पनि सबै मिक्स गरेर राखेको छ। हामीहरूको यो चलचित्रमा 2-2 मिनटमा एउटा ट्विस्ट, मतलब एउटा हैरानी छ क्या।
चलचित्रमा धेरै नाम चलेका कलाकारहरू, हास्य कलाकारहरूको पनि एउटा पार्ट रहेको छ, भूमिका रहेको छ। चलचित्र मलाई विशेष गरी लाग्छ अलिकति कमेडी ब्यानरमा बनेको हो कि भनेर अलिक बाहिरको दर्शकहरूले पनि कुरा गरेको सुनेको थियो, यसको बारेमा थोरै अलिकति बताइदिनु।
हजुर, यसमा 100%मा 45% जति कमेडी छ, किनकि धेरै जसो दर्शकहरूलाई मनपर्ने भनेको कमेडी हो। त्यससितै जोडिएर 55% चाहिँ हाम्रो एक्सन, थ्रिल, सस्पेन्स, रोमान्सहरू सबै कुरालाई मिक्स गरेका छौँ।
सानो उमेरमा चलचित्र निर्देशनमा होमिनुको कारण के सर?
हाम्रो फ्यामिली नै एउटा फिल्म लाइनको भएको कारणले पनि हो, किनकि सुरुमा मैले थोरै एडहरू गरेँ, अनि त्यो पछि डकुमेन्ट्री मुभिजहरू खेलेपछि त्यसबाट ज्ञान आउन थाल्यो। मैले धेरै जसो तिनीहरूमा फोकस गर्ने चाहिँ डाइरेक्टरको काम थियो। अनि त्यसपछि मैले युट्युबहरूमा सर्च गर्न थालेँ, गुगलहरूमा अझै ज्ञान बढी बटुल्न खोजेँ, अनि त्यो पछि चाहिँ यहाँतिर आएको।
चलचित्र निर्देशनलाई अगाडि लिएर पढाइतिर पनि अध्ययनतिर नै हुनुहुन्छ होइन?
हजुर, अहिले म 6 क्लासमा पुगेँ र 5 क्लासमा म सेकेन्ड भएको थिएँ।
लभ you बाबाको सफलतापछि चलचित्र हैरान निर्माण गर्दै हुनुहुन्छ। लभ you बाबा चलचित्र र यो हैरान चलचित्रमा के फरक छ, के फरक भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
लै बाबा एउटा फ्यामिली ड्रामा थियो, जुन चाहिँ एउटा मिक्स मसाला पनि हो, तर त्यो एउटा हाई बजेटको थिएन अनि क्वालिटीको पनि थिएन, धेरै ठुलो क्वालिटीको थिएन। तर हैरान एउटा कमर्सियल मुभी हो, जुनमा चाहिँ फ्यामिली ड्रामा मिक्स मसाला छ, तर यो एउटा हाई बजेट फुल क्वालिटी र यसमा चाहिँ धेरै टेक्निकल कुराहरू पनि नयाँ नयाँ युज भएको छन्। लै बाबाले हामीहरूको सोसाइटीको बारेमा मात्र भनेको थियो, तर हैरानमा चाहिँ सोसाइटीको लगायत अरूहरूको बारेमा पनि भनेको छ, जस्तो हाम्रो विदेशी डनहरूको बारेमा, राजनीतिको बारेमा, हाम्रो के अल्लारे केटाहरूको सपनाको बारेमा र गर्लफ्रेन्ड र बोयफ्रेन्डको मायाको बारेमा सबै कुरालाई मिक्स गरेर बनाइएको छ।
सानो उमेरमा चलचित्र निर्देशनमा लाग्नु भएको छ, के कस्ता सिर्जनाहरू, के कस्ता कठिनाइहरू तपाईँले भोग्नुभयो भनौँ, कतिको गाह्रो भयो, त्यस लगत्तै फिल्म युनिटका साथीहरूले तपाईँलाई कतिको सहयोग गर्नुभयो, त्यसको बारेमा थोरै अलिकति बताइदिनुहोस्।
के भन्नु भन्दाखेरि चाहिँ लैबा मलाई त्यस्तो त्यो धेरै जस्तो लैबामा मलाई गाह्रो भएको थियो, किनकि त्यो मेरो फर्स्ट डाइरेक्सन गरेको चलचित्र थियो। अनि त्यसमा चाहिँ मैले एकान्त आफै नै गर्नुपर्ने थियो, तर त्यसमा चाहिँ मलाई हेल्प गर्नुपर्ने कसैले पाउँदैन थियो, किनकि हामीहरूले कि त दुईवटा चान्स हुन्थ्यो, कि त डाइरेक्टरले आफै एकान्त आफै गरेर हामीहरूले त्यसको भिडियो सिडियो खिचेर पठाउनु पर्ने थियो, न फेरि तिनीहरूको मान्छे आउँथ्यो, अनि फेरि उनीहरूलाई फेरि यहाँ ल्यायो, अनि त्यसपछि गाह्रो हुन्छ भनेको कारणले चाहिँ हामीहरूले त्यो सेकेन्डवाला युज गरेको थियौँ।
तपाईँको सानैदेखिको रुचि नै चलचित्र निर्देशन गर्ने नै हो त्यसो भए?
हजुर, सानैदेखिको चलचित्र निर्देशन बाहेक मलाई फुटबल खेल्न आउँछ र मलाई इसेहरूमा पनि आउँछ र अरू कुराहरू चाहिँ मलाई मनपर्ने भनेको एउटा कुकिङ हो।
चलचित्रको छायाङ्कन चाहिँ कहाँ कता कता कुन कुन ठाउँमा, चितवन के अरे नेपालभित्र गरिएको छ या नेपाल बाहिर पनि छ, यसको बारेमा पनि के छ?
यो नेपालभित्र मात्र छ, तर पछि गएर चाहिँ हामीहरू बाहिर पनि गर्छौँ भन्ने कुरा छ।
बाहिर पनि गर्छौँ भने चितवनको यो नेपालको यो विशेष गरी कुन ठाउँलाई बढी यसले फोकस गरेको छ, कुन ठाउँमा यसको बढी छायाङ्कन भएको छ?
यसको बढी छायाङ्कन काठमाडौँमा भएको छ, किनकि त्यसमा चाहिँ हाम्रो धेरै जस्तो फ्यामिली मेम्बरहरू र सपोर्ट गर्ने मान्छेहरू, किनकि यो एउटा क्यापिटल सिटी भएको कारणले पनि यसमा बढी फोकस भएको छ।
हैरान चलचित्र दर्शकले किन हेर्ने एउटा निर्देशकको हिसाबले?
यही सबै कुराको मिक्सहरू छन्, किनकि हल्लाइ मैले सुरुमा पनि भन्छ यसमा सोसल लाइफको बारेमा, फ्यामिली ड्रामा सबै कुरा मिक्स गरेर हामीहरूले यो चलचित्र राखेका छौँ। जो जसलाई कमेडी हेर्नु मनपर्छ उहाँहरू कमेडी हेर्न जानुहुन्छ, जो जसलाई एक्सन उहाँहरू एक्सन हेर्न जानुहुन्छ। त्यो सबै कुराहरूलाई हामीहरूले मिश्रण गरेर यो चलचित्र बनाएका छौँ।
अनि निर्देशकज्यूलाई एउटा सानो प्रश्न पनि तपाईँलाई उगाएँ, एउटा गिनिज अफ the बुकमा तपाईँले नाम पनि लेखाइसक्नु भएको छ, यो लेखाउँदाको पल तपाईँलाई कस्तो भयो होइन, के छ यसको बारेमा थोरै?
त्यतिखेर चाहिँ म अति नै खुसी भएको थिएँ। त्यतिखेर चाहिँ मैले गरेको काम गिनिज बुकले अप्रुभ गर्यो भनेर खुसी हुँदाखेरि यति नै अति नै यति खुसी लागेको थियो कि त्यो व्यक्त नै गर्न सकिँदैन। र अब अहिले गिनिज वर्ल्ड रेकर्डको नामै लिनै सक्नुभयो भने अब कुनै मान्छे कसैलाई चाहिँ गिनिज वर्ल्ड रेकर्डमा केही कारणले नाम लेखाउनु छ भने चाहिँ उहाँ हामीसित सम्पर्क गर्न सक्नुहुन्छ, किनकि मलाई त्यसको बारेमा अहिले सबै कण्ठ नै भइसकेको छ। र त्यसको थोरै टिप्सहरू चाहिँ म के दिन चाहन्छु भन्दाखेरि हजुरलाई केही कुरा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदाखेरि चाहिँ त्यो दुईवटा कुरा हुन्छ। एउटा कि त त्यहाँको एकजना मान्छेलाई गिनिज वर्ल्ड रेकर्डको मान्छेलाई यहाँ बोलाउने, अनि त्यसपछि उनीहरूले आफै हेर्छन्, अनि त्यो सबै कामहरू हुन्छ। दोस्रो चाहिँ के थियो भन्दाखेरि हामीहरूले 17 पेजको एउटा गाइडलाइन्स, त्यो 50 केजी कति कति कुराहरू, त्यो पेपर्सहरू, भिडियोहरू हरेक दिनको पठाउनु पर्थ्यो, अनि उहाँहरूले त्यहाँ हेरेर प्रुभ गर्नुहुन्थ्यो। हामीहरूले चाहिँ सेकेन्ड टू गरेको हौँ। हजुरहरूले चाहिँ जे पनि गर्न सक्नुहुन्छ र त्यसको लागि हेल्प चाहिन्छ भने चाहिँ हाम्रो यहाँ डान्स फिभर रिदम अफ सोलमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
चलचित्रमा पनि अलिकति अभिनय गरिसक्नु भएको छ, चलचित्रमा अभिनय गर्न गाह्रो या निर्देशन पेसालाई गर्न गाह्रो, के छ त्यो?
सुरुमा भन्दाखेरि यो दुइटै कुरा गाह्रो हो, तर मलाई सबसे बढी गाह्रो लागेको चाहिँ निर्देशन गर्न हो, किनकि एक्टिङ भनेको त्यस्तो गाह्रो होइन। त्यतिखेर एक्टिङमा हामीहरूले त्यत्रो सुटिङ सेटलाई नै सम्हाल्नु पर्दैन, तर डाइरेक्सन भन्दाखेरि चाहिँ होल सेटलाई, एक्टरहरूलाई पनि हामीहरूले आफ्नो कन्ट्रोलमा राख्नुपर्छ। कन्ट्रोल बाहिर भयो भने हाम्रो त्यो सफलता होइन, त्यहाँ हामीलाई गाह्रो हुन थाल्छ। हामीहरूले होल सेटमा नजर राख्नुपर्छ, कसलाई के हुन्छ, त्यो कोही लडेर त्यसको खुट्टा हाल्छ भने त्यो हाम्रो जिम्मेवारी हुन्छ। त्यही भएर डाइरेक्सन गर्न चाहिँ गाह्रो छ।
तपाईँको चलचित्र जेठ 4 गतेदेखि नेपाल अल रिलिज हुँदैछ। हैरान चलचित्रले एउटा सफलता पाओस्, नेपाली चलचित्र क्षेत्रमा एउटा राम्रो फड्को मारोस्, यही शुभकामना दिँदै हाम्रो कार्यक्रममा त्यो व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म नि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले मलाई आफ्नो मनका कुराहरू है दर्शकहरूसम्म पुर्याइदिन हेल्प गर्नुभयो र हजुर र मेरो राम्रो कुरा पनि भयो। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चलचित्र हैरानको चितवन प्रमोसनको क्रममा भेटिनुभएका निर्देशकसँग सौगात विष्टसँग लिएर हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्का अतिथिसँग भेट हुने बाचा गर्दै म कार्यक्रम सञ्चालक रबिन देवकोटा पनि बिदा हुन्छु। नमस्कार।